खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा स्वागत गर्दौं कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीका पर्खाइमी बसिरहेका तमाम देउडा पारखी मित्र र दर्शक मित्रमी म कार्यक्रम सञ्चालिका चित्रा नौनियालका तर्फबाटै भौतै बहुत स्वागत छ। मित्रौ, आजले हम कार्यक्रम देउडा सुसेली भाग 21 ल्याइबर तमरा माझमी आइसकेका छु। म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुक पेज मार्फत हम तमरा माझमी आउने अद्दाउँ। तम पहिली बार हाम्रा यही म्युजिक टिभी युट्युब च्यानललाई हेर्दा छौ भने सब्सक्राइब गर्दा जनै बिसर्या। यसै अरिबर भौतै भन्दा भौतै देउडा पारखी मित्रका माझमी पुर्याउनखीलाई हाम्रा यही कार्यक्रमलाई सेयर अद्दलै जनै बिसर्या। हामी यही कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन गर्दै गद्दाउँ। आजले हामीलाई भौतै मित्रले देउडा गीत लेखी पठाइरहेछन्। अब भण्या म तिनै मित्रका गीत वाचन गर्दतिर लाग्दछु। कार्यक्रम देउडा सुसेली भाग 21 मी हामीलाई देउडा गीत लेखी पठाउने मित्र मध्ये आज म पहिलीका देउडा गीत लेखी पठाउने मित्रका देउडा गीत वाचन गर्दतिर लाग्दौ। हामीलाई आज पहिली देउडा गीत लेखी पठाउने मित्र छन् मनिष बोहरा बैरागी, दार्चुला जिल्ला शैलेशेखर नगरपालिका एक घर भई अच्याल भारतको बेङ्गलोरबाट हो भणबर उनले लेखिरहेछन्। उनरा देउडा गीत इसा छन्। गयाका पुराना झल्का सम्झना कि मरु, दूर रैगई सुवा पनि तस्बिर कति हेरु। मनकेलाई बौला हुन्छ सबै आँखा रिट्टा, हजुरलाई सम्झ्याका बेला मुटु चिट्टा चिट्टा। के सम्झना आउनै नआ, के भेटघाट होइजा, के मेरो सोच्याको होइजा, के त काल लैजा। काँ छुट्या हितका मान्छे काँ बसन्या थली, जिउ रयो खाडीका देश हिया गली गली। मरैया समुद्र पारी डाको लाउँ त कस्या, आफन्त सम्झेका बेला आँखा आँसु खस्या। परानीको आशा होइजाऊ, जिउनको राम होइजाऊ, हजुरका बस्ने ठौर मेरो लै काम होइजाऊ, हजुरका बस्ने ठौर मेरो लै काम होइजाऊ भणबर दार्चुला जिल्ला शौलेशेखर नगरपालिका एक घर भई अचेल भारतको बेङ्गलोरबाट है खुबै निको देउडा गीत लेखी पठाउने मित्र मनिष बोहरा बैरागीजीलाई भौतै बहुत धन्यवाद दिनु। मित्र, यसरी बर कार्यक्रम देउडा सुसेली कार्यक्रमलाई यसै अरिबर माया अद्दै रह्या तमलाई भौतै बहुत धन्यवाद छ। यसै अरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् दीपक अछामी। उनले लेखिरहेछन्, सर्वप्रथम कार्यक्रम देउडा सुसेली परिवारमा मेरो हार्दिक नमन टक्र्याउन चाहनौ। मेरा देउडा गीतले लोकप्रिय कार्यक्रम देउडा सुसेलीमा स्थान पाउनेछ भन्नेमी म झिक्कै आशावादी छु भणबर उनले लेखिरहेछन्। पक्कैले मित्रौ, तम मित्र देउडा गीत लेखी पठाउनै रह्या, तम मित्र मौका देउडा गीत हम यही कार्यक्रममी पालो पालो अरिबर स्थान दिनै हुँ, तम सुन्नै रह्या रे उनरा देउडा गीत इसा छन्। नरयो बगैँचा बारी न त रयो फुल, पानी तिस लाग्या कि लागि काँ बगन छै मूल। काँ पड्यो असिना पानी धरती दर्की दर्की, उडेर गयाका मैना आवोला क्या फर्की। क्या भनेर चित्त बुझाउँ क्या भनेर छुटु, जाँसाइले छोडेर गैछि वै छ धड्कन मुटु। तेरै माया धड्किदो छ कलेजीका कुना, मुमदनका लायाका पिर्ती बिर्सी गई कि मुना, मुमदनका लायाका पिर्ती बिर्सी गई कि मुना भणबर खुबै निको देउडा गीत लेखी पठाउने मित्र दीपक अछामीजीलाई भौतै बहुत धन्यवाद छ। यसै अरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उन मित्र हामीलाई सधैँभरि कार्यक्रम देउडा सुसेलीलाई माया अद्दै रहनान् र आफ्ना खुबै निका देउडा गीत लेखी पठाउनै रहनान्। उन मित्र हुन् शेरबहादुर बोहरा, निरौली गाविस, वडा नम्बर 4, डाँडा गाउँ, भडार डोटी, हाल सात समुद्र पारीबाट है भणबर उनले आफ्नो ठेगाना लेखिरहेछन् रे उनले आफ्ना देउडा गीतको शीर्षक लेखिरहेछन् म सौराई लागली सुवा भण्या छन्। तैपछा उनरा देउडा गीत इसा छन्। टुरुरु कुयबासी जान्ना घुइली सेल लुकी, जन्मभूमि सम्झ्या बेला यो मन हुन्छ दुखी। रुड्के खोला तुड्के पानी पिडपिड बगलाकी, यहाँ मैले रोयाका आँसु भगवान तकलाकी। पराई देश रनु खानु हिरन हुन्छ गाँस, दुःख लेख्ने भाविनीको होइजाऊ सत्यानाश। रातिमा सपनी धेक्दो खोली घाँस काट्याको, लुगा हौ त टालो हालु मन भयो फाट्याको। सुवा तेरा सम्झनाले मन छ धुजा झुजा, मुलै सुइना धेकन छै कि कठै मेरी पूजा। मेरी धड्कन तेरो मुटु एकै सास फेरुली, त आइरै डाँडीका चुर डिटपड हेरुली, त आइरै डाँडीका चुर डिटपुग्या हेरुली भणबर खुबै निको माया पिरतीको देउडा गीत लेखी पठाउने मित्र शेरबहादुर बोहराजीलाई भौतै बहुत धन्यवाद छ। उनरो निरौली गाविस वडा नम्बर 4 डाँडा गाउँ भडार डोटी घर हो भण्या। अचेल उन कामका सिलसिलामी घर देशबाटै टाढा रहेका छन्। उन मित्रले परदेशबाटै खुबै निका देउडा गीत हामीलाई लेखी पठाएका हुन्। यसै गरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सुरेश रावल। उनले लेखिरहेछन्, लैजाकाल कैकी छाडी हाडमासु कुयाको, घर खबर जन पुगौ परदेशी रुयाको, गाडी गयो भासु काटी दिपाइल डोटीको, सुर्त परान काँडुल्लो हो करम खोटीको, बुडेर मरनासम्म काटेला कि ऋण, होला कि सोच्याका जसो फर्किन्ना कि दिन, परदेशी फर्केला कैल मिनी बस चढला, गाउँघरकी जाडी कि मरु तेल्या हिउँ पडला, गाउँघरकी जाडी कि मरु तेल्या हिउँ पडला भणबर खुबै निको देउडा गीत लेखी पठाउने मित्र सुरेश रावललाई बहुतै बहुत धन्यवाद छ। रे यैपछा उनले अझ लेखिरहेछन्, दिदी जदौ नमस्कार, निकी छौ ब तम लगायत सुसेली परिवार मौ। म सुरेश रावल डोटी शिखर नगरपालिका 2 मुडे गाउँ घर भइबर अचेल प्रवास भारतबाटै हो। कार्यक्रम सदाई सुन्नौ निको लागन्छ। यसै गीतबाट है तम लगायत देउडा सुसेली परिवार मौलाई मेरो घरमा बस्या सबै रे आमा बुवा मेरा गाउँवासीलाई पनि झिक्कै माया झिक्कै सम्झना छ। यसै हेरबर जीवन सङ्गिनीलाई मिठो माया मिठो सम्झना छ। छोरी जेनिसा, छोरा समीर, भाउजू शारदा, भतिजीहरू निशा, उषा, भतिजा आर्यन लगायत साथी मौ झिक्कै छन्। सबैको भौतै भौत सम्झना छ, खुबै माया लाग्या छ रे मलाई सुरेश रावल भणबर चिन्ने नचिन्ने सबैलाई भौतै बहुत सम्झिया छु भन्नै बिदा हुनु, नमस्कार भणबर लेखिरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र। खुबै निका देउडा गीतसँगै सबैलाई सम्झिबर हामीलाई आफ्ना खुबै निका देउडा गीत लेखी पठाइरहेछौ, तमलाई भौतै बहुत धन्यवाद छ। यसै हेरबर अब हामीलाई अर्को देउडा गीत लेखी पठाउने मित्र छन् बिन्दास बिष्ट। उनले लेखिरहेछन्, दिदी निकी छौ ब तम देउडा सुसेली परिवारै मौ रे तमरो भाइ बिन्दास बिष्ट दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7 घर भई अचेल भारतका दिल्ली सहारनपुरबाट है सुन्ना छु। कार्यक्रम खुबै निको लागन्छ भणबर उनले लेखिरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्रौ। यसै हेरबर तमरै साथ पाइबर हामीले यो कार्यक्रम आजसम्म कार्यक्रम चलाउन सफल भया छु र यसै हेरबर सधैँभरि कार्यक्रमलाई माया अद्दै रह्या। त्यही पछा उनले लेखिरहेछन्, श्रीमान श्रीमतीका गीत लेखी पठाया छु, वाचन गरिदिया भनेका छन्। रे पहिली श्रीमान भणन्छ, मेरी प्यारी घर रुडी म धेकन्छु सुइना, सम्राइले मरन लाग्या आउँछु यसै महिना। त्यही पछा श्रीमती भणन्छे, मुख लाउन्या किरिम ल्याया काटा लाउन्या बाल, म पन सम्राई लाग्दी आउनु यसै साल। त्यही पछा श्रीमान भणन्छ, बाटालाई सिमलखी डाली गोरुखी काटिहाल, काटा लाउन्या चलन छैन दुई चुल्ठी बाटिहाल। त्यही पछा श्रीमती भणन्छे, बाजा तमले भनेपछि दुई चुल्ठी बाटुला, छिट्टै आउनु फर्की घर सम्राई काटुला। त्यही पछा श्रीमान भणन्छ, म आउलो चैतका महिना उमा पल्ल जाउँला, कैलै न परदेशी हुन्या बाचा कसम खाउँला। त्यही पछा श्रीमती भणन्छे, जेठ वैशाख चर्को घाम हिउन हिउन जाडी, तमी त परदेशी भया कठै मुलाई छाडी। त्यही पछा श्रीमान भणन्छ, तँ छाडी एकलै बस्छु परदेशका कुना, सुवा तुलाई सम्झ्या बेला आँखा आँसु चुना। त्यही पछा छाड्डीबार श्रीमती भणन्छे, यो साल यत्तिकै भयो आउन्या साल बसुला, आफ्नै देश काम गरुला कम्मर कसुला, आफ्नै देश काम गरुला कम्मर कसुला। रे उनले सम्झनामी पहिला तमलाई, तैपछा जीवनसाथी निर्मला बिष्ट, छोरी ऐश्वर्या बिष्ट, साथी पुरन धामी, प्रकाश जेठारा, शेर मल्ल, जनक महत, तिलक साउद, नराज मल्ल रे मलाई बिन्दास बिष्ट भणबर राउन्या र नराउन्या सबैलाई सम्झेको छु भन्नै छुट्टी जानौ, नमस्कार भनी लेखिरहेछन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्रौ। खुबै निका देउडा गीत श्रीमान श्रीमतीका रे घरबार छाडीबर परदेशीएका मित्रका दुःख पीडा समेटिबर खुबै निको देउडा गीत तमले हामीलाई लेखी पठाइरहेछौ। यसै अरिबर कार्यक्रमलाई सधैँभरि माया अद्दै रह्या। मित्र बिन्दास बिष्टका खुबै निका देउडा गीत पाछा हामीलाई अर्को देउडा गीत लेखी पठाउने मित्र छन् वीरेन्द्र बिष्ट। उनले लेखिरहेछन्, हजुर नमस्कार, म वीरेन्द्र बिष्ट बैतडी जिल्ला दोकडा केदार 8 कालागाउँ घर भई हालको बसाई बिरानो देश बेङ्गलोर इन्डिया छु। मेरा गीत इसा छन् भणिबर उनले लेखिरहेछन्। राता पेला वनपाखा फुल्या हुन्ना प्याउली, दिदी बहिनी जिउ झुराउना जन बासे न्याउली, के गीत गाउनी है न्याउली घुइला डाली लुकी, कैको रैबार बोकिली भनी हाले मुखी। झाझाचरी झानी रहे बसे लेक धुरा, परदेशी रैबार लैजा सुनाइदिए कुरा। दुःखै छ परदेशी जीवन भारी रैगै पिठी, अल्का डाली न्याउली रोली खोली रोडी दिदी। घुइला वन बैरा गाउन्या कोदु खारी हुन्ना, झुल्के घाम न्याउली बास्ता दिदी बहिनी रुन्ना। जति मुइले गीत लेखे उति बग्या आश, केही रुनो हो सबका मन इसै मैना मास, केही रुनो हो सबको मन इसै मैना मास। उनले विशेष गरी धेरै धेरै सम्झना देउडा सुसेली कार्यक्रम परिवार लगायत सबै मेरा फेसबुक मित्रहरूमा भौतै बहुत सम्झना भन्नै म बिदा हुनौ भणिबर लेखिरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ मित्र वीरेन्द्र विष्टजी। खुबै निको देउडा गीत मैले वाचन गरिबर सुनाइसकेका छु। तम यसै गरिबर अर्का दिनलै कार्यक्रममा आफ्ना देउडा गीत लेखी पठाउनै रह्या। यसै गरिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् कार्यक्रम देउडा सुसेलीमा सधैँभरि आफ्ना उन देउडा गीत लेखी पठाउनै रहनाहन्। खुबै माया अद्दान कार्यक्रमलाई लेखिरहेछन्। नमस्ते हजुर दिदी, निकी छौ ब निकी होला भन्ने आशा हार्या छु। म दिल बोगटी सायल गाउँपालिका घङ्गारे वडा नम्बर 4 अचेल भारतको राजस्थानबाटै हो। मेरा घर परिवारलाई रे मेरा सबै साथीहरूलाई म यो कार्यक्रमबाटै सम्झिन्ना छु भणिबर लै लेखिरहेछन् रे उनरा देउडा गीत इसा छन्। भरेको पानीको नाउलो चुहेर खाली भ्यो, मान्छे बैरी पापी भया जमाना जाली भ्यो। यात्रा रहेछ जिन्दगानी काका पुग्छ पुग्छ, नपरानी सन्चोको छ नपरानी सुख छ। पाइँदैन मनुष्य चोला लाखौँ जुनी फेरि, आखेरी मरेर जानु खाली तेरा मेरी। लाइहिट्टु जोगीका भेष टिको खरानीको, सबैसँग हाँसी बोल्नु भर नै परानीको, सबैसँग हाँसी बोल्नु भर नै परानीको भणिबर खुबै निको देउडा गीत लेखी पठाउने मित्र दिल बोगटीजीलाई लै भौतै भौत धन्यवाद छ। यसै गरिबर आदर्श गाउँपालिका वडा नम्बर 2 कोटान्जर घर भइबर अचेल भारतको गोवाबाट है कार्यक्रममी देउडा गीत लेखी पठाउने अर्का मित्र छन् गणेश साउद। उनले आफ्ना देउडा गीत यसरी सुरु गरेका छन्। हाल के छ समाचार के छ मेरी रङ्गी सुवा, मेघलाग्दो मारपुगा लेग पानी पड्यो कुवा। रङ्गी सुवा कहाँ बत्ती छ मेरो मन चोरी, निकी छन् कि मेरी आमा कसा छोरा छोरी। म भया पराईका देश घरै छोरा छोरी, रानी चढी उडी बाइगई मेरो मुटु चोरी। मुटु चोर्न्या रङ्गी सुवा कैल होला भेट, मुघरकी याद आउन लागि छुट्टी दिहाल सेट, मुघरकी याद आउन लागि छुट्टी दिहाल सेट भणबर यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र गणेश साउदजीलाई भौतै बहुत धन्यवाद छ। उनले घरबार छाडिबर परदेशिया रे घर जान नपाएका पीडा पोखबर खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेथ्या। तमलाई भौतै बहुत धन्यवाद छ मित्र। यसै गरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् सर्जक कृष्ण विष्ट। उनले लेखिरहेछन्, नमस्ते सँगै मिठो सम्झना छ देउडा सुसेली परिवार लगायत चित्रा दिदीलाई। बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ जिउकोड हालको बसाई बेङ्गलोर सिटीबाटै हो भणिबर उनले लेखिरहेछन् रे उनरा देउडा गीत इसा छन्। वर्षिजा बरीका मेघ खेत धान छर्ने हुँ, उही बेला भन्नी ती तुइ त एकेउनी मर्ने हुँ। नसेती बगाउने भयो नफाल्लो किनार, भित्री मुटु दुखी रहन्या के दिकै चिनार। काराखु मायाजाल अब मुटु गयो भरी, म डुबाई आँसु कि ताल तुइ त गई तरी। काँटा रह्यो सिरानी मुनि चुलेठी तेलको, रूपरङ्ग फेरिन लाग्यो बान्नीका बेलको। चरेकी हाल्याको पासो पड्यो फेरो घाँटी, तेरा मेरा पिरतीको डोरी कैले काटी। घाँटी राखु कि मुटु राखु खुकुरी धारसित, भेट भएन छुट्यापछि सुनका हारसित, भेट भएन छुट्यापछि सुनका हारसित। रे उनले तैपछा लेखिरहेछन्, सर्वप्रथम गायक हरिश विष्ट, शङ्कर तिरुवा, केशव विष्ट, डम्मर विष्ट बिरही, वीरेन्द्र विष्ट, दाई मदन विष्ट, सुनिल सागर रे सबै घर परिवारलाई मलाई चिन्ने नचिन्ने सबैलाई भौतै भौत सम्झेको छु भणबर खुबै निको माया पिरतीको देउडा गीत लेखी पठाउने मित्र सर्जक कृष्ण विष्टजीलाई भौतै बहुत धन्यवाद छ। मित्र यसैबर सधैँभरि कार्यक्रम देउडा सुसेलीलाई माया अद्दै रह्या, तमरा तिन खुबै निका देउडा गीत लेखी पठाउने रह्या। यसै अरिबर हामीलाई अर्को देउडा गीत लेखी पठाउने मित्र छन् हिरा खडायत मायालु। उनले लेखिरहेछन्, मेरो नाम हिरा खडायत मायालु, हाल मलेसियादेखि सम्झना र शीघ्र स्वास्थ्य लाभको कामना छ सुसेली सञ्चालिकाज्यूलाई, साथै मनको माया र भावनासँगै सबैमा चिन्ने नचिन्नेलाई ढोकसँगै आशीर्वाद पनि छ र मेरा घर परिवार सबैमा सम्झनासँगै मनको माया पनि उत्तिकै छ र ठुला सबैलाई ढोग, नाना सबैलाई आत्मादेखि नै आशीर्वाद र सम्झना छ। मेरी प्यारी जीवन सङ्गिनी शीतललाई पनि अविरल सम्झनासँगै मनभरिको माया छ, बाँकी गीतबाट सुरु हुन्छन् भनबर उनले लेखिरहेछन्। उनरा देउडा गीत इसा छन्। भगवानको पूजापाठ गाईको गर्नु दान, सानालाई माया गरौँ ठुलाको सम्मान, दुई दिनको मनुष्य चोला राम राम जपिरहौ, आफ्नो पराई नसम्झेर सबै खपिरहौ, माया हो अपार रन्या ज्यान त हो कर्जामा, उच्च निचो कोही छैन संसारका दर्जामा, आहारा भातको गाँस दाल बिना अधुरो, सम्झनाको साथ पनि मायालाई मधुरो, जीवन फुलका बाटा काँडा पनि हुन्छन्, साथमा रम्न्या खेल्ने दिन टाढा पनि हुन्छन्, मेरालाई प्रीतिका बोट पानी हालेकी छु, बासा बिहान ईश्वर ढोगी दियो बालेकी छु, बासा बिहान ईश्वर ढोगी दियो बालेकी छु। रे उनले लेखिरहेछन्, सम्झनामा सम्पूर्ण देउडा सुसेली परिवारलाई निको मान्या सबैलाई रे मलाई चिन्ने नचिन्ने सबैमा शीघ्र स्वास्थ्य लाभको कामना। जन्मभूमि डडेलधुरा नौदुर्गा गाउँपालिका बडमचौड हो, मेरो घर अचेल म मलेसियाबाट यो देउडा गीत लेखी पठाइरहेछु भणबर लेखिरहेछन् हिरा खडायत मायालुजीले। उनलाई भौतै बहुत धन्यवाद दिन चाहनौ। यसै अरिबर कार्यक्रम देउडा सुसेलीमी आफ्नो देउडा गीत लेखी पठाउने अर्का मित्र छन् टेकेन्द्र थापा। उनले लेखिरहेछन्, नमस्ते देउडा सुसेली सम्पूर्ण परिवारलाई, मुई टेकेन्द्र थापा, डोटी सायल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई अचेल कामकी न्युति सा समुद्र पारी बिरानो मुलुक भारत बेङ्गलोरबाट है कार्यक्रम देउडा सुसेली भौतै निको लागन्छ, सदाइँका जसरी आज लगै गीत लेखी पठाया छु, वाचन गरिदिया दिदी भणबर उनले हामीलाई लेखी पठाइरहेछन् रे उनरा देउडा गीत इसा छन्। कोही भया परदेशका कुना, कोही भ्या जन्मे थात, साउनकी जुनेली छनाई कभै काली रात, जिन्दगी दुखैमा लैगी दैव तेरा खेल, एकै रुख एकै हाँगा दुयै दाना मेल, ऋणैमाथि ऋण लाग्यो लागन लागि दिक्कै, महिनाको 10,000 तन्खा खाना पिना ठिक्कै, सुक्क आउने हुन् कि सुत्तो गरिबका दिन, अब कैलै तिरेला कि पिरतीको ऋण, त्यही माया हो मुटु खाने त्यही माया गलाउने, के लाग्यो कलीको माया हृदय जलाउने, कैलै न मेटिने भइगई हृदयकी आग, छुटेर बसनु लेख्या तेरा मेरा भाग, छुटेर बसनु लेख्या तेरा मेरा भाग। रे उनले लेखिरहेछन्, सम्झना पैली सञ्चालिका दिदी लगायत देउडा सुसेली परिवारलाई, तैपछा मेरा घर परिवार आमा बुवा बजै काकी काका भाइ दीपक थापा, पदम थापा, रवि प्रेम, सिबी बहिनी गोलमा मनिषा रे विशेष सम्झनामा छोरा नवीन थापा, छोरी दिपा सुशीला रे उही सुख दुःखकी साथी जीवन सङ्गिनीलाई भौतै भौत सम्झना छ भन्नै बिदा हुनौ, धन्यवाद भणबर खुबै निको देउडा गीत लेखी पठाउने मित्र टेकेन्द्र थापाजीलाई लै भौतै भौत धन्यवाद छ। यसै अरिबर कार्यक्रममी अर्को देउडा गीत लेखी पठाउने मित्रको पालो रह्या छ गोपी बोहराको। उनले लेखिरहेछन्, सर्वप्रथम देउडा सुसेली परिवार र देउडा सञ्चालिका ज्यूमा मेरो नमस्कार छ। म गोपी बोहरा, बझाङ जिल्ला केदारसिंह गाउँपालिका 5 बाज कोली कैरा, हाल म मलेसिया कुआलालम्पुर केलाङबाट हो भणबर लेखिरहेछन्। रे उनले हाल आज म मेरो जन्मभूमि बझाङ जिल्ला केदारसिंह गाउँपालिका चौडिल्लीमा बस्या भाइ अमर धामी रे भाइ बुहारी कमला धामी लगायत गोपी बोहरा भनेर चिन्ने जतिलाई सम्झिन चाहनौ भणबर लेखिरहेछन्। तैपछा देउडा गीत इसा छन्। आदि सर्क लेस्या बादल आदि सर्क जुन छ, जै बेला सोचन्छु घर मन पागलै हुन्छ।
उति राम्रो मनाङ मुस्ताङ वै राम्रो हिमाल, समराई लाग्या फड्को लाउनु हातको रुमाल, समराई लाग्या फड्को लाउनु हातको रुमाल भणबर छोटै र निकै देउडा गीत लेखी पठाइरहेछन्। आज म यत्तिकैमी बिदा हुनौ, रातको ड्युटी भया हुनाले आज मैले गीत लेख्द पाएन, अर्को भागमा लेख्नेछु भन्दै बिदा हुनौ, नमस्कार भनी लेखिरहेछन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्रौ। आफ्ना काम ड्युटी एकातिर राखबर हामीलाई कार्यक्रमलाई खुबै माया हारिबर खुबै निका रचना लेखी पठाइरहेछौ, तमलाई बहुतै बहुत धन्यवाद छ। यसै हेरिबर सधैँभरि माया अद्दै रह्या। यैपछा अर्का मित्रको पालो रह्या छ। नमस्कार छ दिदी हजुर, निकाइ होला। म जगदीश सार्की, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावन हल्दुमाई घर भई गुडगाउँ कासनदेखि हो भणबर लेखिरहेछन् भण्या उनले सम्झनामी स्वर्गीय बाबालाई, तैपछा गायक रमेश सार्की, पारस सार्की, मणि सार्की, दीपक सार्की, पुष्कर सार्की, मदन सार्कीलाई लै सम्झन चाहनौ भनी लेखिरहेछन्। तैपछा देउडा गीत इसा छन्। बासेजा चैत कन्याउला तेरी बोली मिठो, आइगयो फेसबुक माझ यो जगदीश ठिटो। सम्झनाको बोली मिठो, इज्जतको भोगी, लाई पिर्ता कलेजी दूर, मनको चोर दुखी। लामो छ जीवनको यात्रा, जिन्दगी छ छोटो, सोच्या जसो नहुन दिन्या रैछ करम खोटो। अभागीका खान्या गाँस नखान दिन्या ढुङ्गो, न जीवन जिउनाको खुसी न मर्नाको टुङ्गो। दूरै छ मायाको बस्ती, टाढै छ गन्तव्य, अपत्तै छ जिन्दगानी अधुरै छ लक्ष्य, अपत्तै छ जिन्दगानी अधुरै छ लक्ष्य भणबर भौतै टाढाबाट है हामीलाई देउडा गीत लेखी पठाउने मित्र जगदीश सार्कीजीलाई लै भौतै बहुत धन्यवाद छ। यसै हेरिबर कार्यक्रममी अर्को देउडा गीत लेखी पठाउने मित्र छन् दीपक विष्ट, बैतडी जिल्ला दोगडा केदा पितर काँडा उनरो घर हो भण्या अचेल उन कामका सिलसिलामी भारतको बेङ्गलोरमी रह्या छन्। यहीँबाट उनले हामीलाई देउडा सुसेलीमी आफ्ना खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। आकाश चम्किला तारा धरती मधुरै छ, मेरी जन्म्या बैतडीको माया अधुरै छ। उभो हेरे आकाशैमा मौरीको भेरै छ, रातदिन कुन्जीका फुल झल्कना तेरै छ। परदेशी करम मेरो परदेश मेरा भाग, उडी आई रैबार लैजा उड्न्या चरी काग। रानी वनका घाँस दाउरा शुक्ला फाटा साल, नछुट्टी नहुन्या भयो छुट्यो माया जाल, नछुट्टी नहुन्या भयो छुट्यो माया जाल भणबर खुबै निको देउडा गीत लेखी पठाउने मित्र दीपक विष्टजीलाई लै भौतै बहुत धन्यवाद छ। मित्र यसै हेरिबर कार्यक्रम देउडा सुसेलीलाई माया अद्दै रह्या। यैपछा अर्को देउडा गीत लेखी पठाउने मित्र हुन् लालबहादुर कुँवर। उनले लेखिरहेछन्, मेरा तर्फबाट है देउडा सुसेली परिवारलाई नमस्कार छ। डडेलधुरा जिल्ला आलिताल गाउँपालिका वडा नम्बर 6 सुवाखान घर भई अचेल दिल्ली छु भणबर उनले लेखिरहेछन्। उनरा देउडा गीत इसा छन्। चिन्ता रह्यो जिन्दगीको आश्रय धनको, कोही कुरा बुझने छै कि ए मेरा मनको। चिन्ता पड्यो यही मनमा रोइ रोइ आँखी लाल, रोएर दिन झाना है त लैजा पापी काल। हिमाल हिउँ पड्यो माल हुनी जाडी, हाँसी खुसी रहे जन ओइला यै फुलबाडी। मै कसरी भुल्लौ प्यारी तेरी मिठी बोली, भर हुँदैन परानीको आज हो कि भोलि। आएनन् खुसीका दिन मैना गन्दा गन्दा, मरिझानु निको रहेछ छुट्टी जानु भन्दा। हातकी रुमाल तेरी आँसुले धोएको, कहिल्यै भेक्यो परदेशीको भित्री मन रुयाको। बोलाउँ भण्या स्वर पुग्दैन हेरौँ पड्डिन डिट, कहिले हुन्ना मनका कुरा कैल होली भिट, कैल हुन्ना मनका कुरा कैल होली भिट। रे उनले सम्झनामी रमेश कुँवर, सुनिल कुँवर, निर्मला कुँवर, देवकी कुँवर, दीपक कुँवर, अनिल दुरा कुँवर, शान्ति मन्जु कुँवर, सागर तिलक कुँवर र सबै घर परिवारलाई मिठो सम्झना छ भणबरलाई लेखी पठाइरहेछन्। तमलाई भौतै बहुत धन्यवाद छ यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र लालबहादुर कुँवरजीलाई। यसै हेरिबर कार्यक्रममी आफ्ना देउडा गीत सधैँभरि लेखी पठाउनै रह्या, कार्यक्रमलाई माया अद्दै रह्या। अब भण्या म अर्का मित्रको देउडा गीत वाचन गर्दतिर लाग्दौँ। उनले लेखिरहेछन्, नमस्ते, मिठो सम्झना देउडा सुसेली परिवारलाई। म रविन्द्र धनाडी, बैतडी जिल्लाको शिवनाथ गाउँपालिका 6 बसेडी घर भई अचेल मुम्बईबाटै हो भणबर उनले लेखिरहेछन्। रे यैपछा उनरा देउडा गीत इसा छन्। बसेजा चैतका न्याउली तेरी बोली मिठो, आइगयो फेसबुक माझ यो रविन्द्र ठिटो। रानीवनका घाँस दाउरा शिवनाथका बाज, नछुट्टी नहुन्या भयो छुट्यो माया जाल। सम्झनाको बोली मिठो इज्जतको भोगी, लाइपिर्ता कलेजी दूर मनको खुसी चोर। बोलाउ भन्या स्वर पुग्दैन हेरौँ भन्या डिट, कहिल्यै हुन्ना मनका कुरा कहिले होली भिट। चिन्ता रह्यो जिन्दगीको आश्रय धनको, कोही कुरा बुझाउन छौ कि ये मेरा मनको। मुइ कसरी भुलो प्यारी तेरी मिठी बोली, भर हुँदैन परानीको आज हो कि भोलि। कहिल्यै नमेटिने भइगई हृदयकी आग, छुटेर बसनु लेख्या तेरा मेरा भाग, छुटेर बसनु लेख्या तेरा मेरा भाग। तैपछा लेखिरहेछन्, धन्यवाद कार्यक्रम देउडा सुसेली परिवारलाई। सम्झना सबै पहिला मेरा आमा बुवा रे मलाई छाडेर जाने निर्गुणी निष्ठुरीलाई रे मलाई रविन्द्र भणबर चिन्या नचिन्या सबैलाई सम्झिन चाहनु भणबर रविन्द्र धनाडीजीले खुबै निको देउडा गीत लेखी पठाइरहेथ्या। तमलाई लै भौतै बहुत धन्यवाद छ। यसै अरिबर कार्यक्रम देउडा सुसेलीलाई खुबै माया अद्दे र सधैँभरि आफ्ना खुबै निका देउडा गीत लेखी पठाइबर सहयोग गर्दै अर्का मित्र छन्। कार्यक्रम देउडा सुसेलीलाई आउना दिनको शुभकामना रे डोटेली भाषाको कला संस्कृतिप्रतिको अमूल्य समय दिइबरे आफ्नी मनकी उमाल पोखिदिन्या सबै साहित्यकारनलाई सम्झना भणबर लेखिरहेछन्। उन मित्र हुन् सुरेश चन्द ठकुरी सहयात्री, पञ्चेश्वर गाउँपालिका 5 जबलकट्टे बिसौना बैतडी सराड, हाल महाराष्ट्र पुना भारतबाटै उनले यो देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। रगतका छिटा बग्या नेपालकी धरती, राणा बाइग्या राजा बाइग्या मौर्या रैया बढ्ती। साम्राज्य बगैँचाभरि भ्रष्टका फल लाग्या, जहाँ झानौ छचली धेक्दौ आँसुका भेल बग्या। यो देश उबान्द लाउन्या कोही जन्मेन नेता, हृदय इन्दर जाल भाइरी मनका सेता। अनीति अन्याय बढ्यो कानुनी हरायो, हिर्कुटी जन्म्याको धरती कैहड हरायो। करोडौँका ठेका पल्दा पल्क्याका दलाल, पसिना निचोडी खान्या कसाई रे हलाल। कि देश उभ्यान्द होली कि जनता सुख होला, सत्ताको शोषण पस्या एरालका गोला, सत्ताको शोषण पस्या ऐरालका गोला भणबर खुबै निको देशभक्त सम्बन्धी देउडा गीत लेखी पठाउने मित्र सुरेश चन्द ठकुरी सहयात्रीजीलाई लै भौतै बहुत धन्यवाद छ। मित्र, यसरी तमले गया दिनलै खुबै कार्यक्रमलाई माया आद्दै रहेका छौ रे अब आउना दिनलै यसै अरिबर कार्यक्रमलाई माया आद्दै रह्या, आफ्ना खुबै निका रचना पठाउने रह्या, तमलाई आजिलै भौतै बहुत धन्यवाद छ। यसै अरिबर कार्यक्रमलाई खुबै माया आद्दे अर्का मित्र छन् दिलीप जोशी अछामको मायालु। उनले धुम्रपान निषेध जनचेतनामूलक भणबर आज शीर्षक लेखबर आफ्नो देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। धुम्रपान खराबै रहेछ, मुटुको रोग रहेछ, सानातिना चुरोट पिँदा कलीको भोग रहेछ। न त यसले मोटो हुन्या न त पेट भरिन्या, रातदिनै खोकी लाग्न्या झन् चाँडै मरिन्या। 10-12 का उमेरमाई बिडी चुरोट खान्छन्, फोक्साभित्र क्यान्सर लागि चाँडै मरिजान्छन्। पढ्न लेख्ने सबै बुद्धि हावा हुँदै जान्छ, टिबी क्यान्सर लागिकन भित्र भित्रै खान्छ। प्रदूषणको सेवन गर्दा फोक्सो सड्दो रहेछ, दुःख गरी कमायाको पैसा पड्दो रहेछ। बा आमाले देख्छन् भनी लुकी लुकी तान्छन्, पैसा नभए दोकान है उधारो लै लान्छन्। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र दिलीप जोशी अछामको मायालु जिल्लाले भौतै बहुत धन्यवाद छ। उन मित्रले धुम्रपान सम्बन्धी जनचेतनामूलक खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेथे। यसै अरिबर हामीलाई अर्को देउडा गीत लेखी पठाउने मित्र छन् दिल कठायत। सात समुद्र पारीको यात्रा जागिर छैन आफ्ना देश पराई जानु भणबर उनले शीर्षक लेखी पठाइरहेछन्। रे उनले जागिर गर्दाखेलाई आफ्नो देश छाडेर परदेश जाने बेलासम्मका पीडा समेटिबर खुबै निको देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। मित्रौ, समय हामीसँग थोक्काइ भया हुनाले रे अरू मित्रलाई लै पालो दिनुपर्ने हुनाले हम तम मित्रले लेखी पठाएका भौतै लामा देउडा गीत लिन नै सक्दा जति हुन्छ हम भौतै भन्दा भौतै मित्रलाई कार्यक्रममा समेट्ने प्रयास अद्दा छु।
त्यही भएर लै तम मित्रका हम थोक्कै मात्रै गीत लिन सक्दैछौँ रे आगामी दिनमी कार्यक्रममी देउडा गीत लेखी पठाउने बेला लै भौतै भन्ना छोटो भन्ना छोटा गीत लेखी हामीलाई सहयोग गरिदिया भन्ने आशा अर्या छु। अब भण्या म तम मित्रका देउडा गीत वाचन गर्दतिर लाग्दौ। भनौ भण्या कमका बह नभनौ नहुन्या, घर छाडी मुगलान जान्ज्या बैरी मन रुन्या। आफ्नै देश गरौँ भण्या केही पाइएन काम, नपढी विद्वान भया न त रह्यो काम। आज मेरा मनका कुरा सबैलाई भन्छु, कसैले नसुन्या पन म आफै सुन्नछु। 14 वर्ष भारत बस्या मनको भएन, घरतिर किनी खानु सम्पत्ति रहेन। दिनदिनैको भाउ बढ्याको गरिबका देश, सोच्या बुझ्या मैले पनि आइगया विदेश। हिउनका ठन्नीका दिन काठमाडौँ आया, निको नौलो जे भयालै दाइका घर खाया। इथ उथ काइँ नधेक्या म आफ्ना कामको, कैलै राख्यो हे भगवान विदेश नामको। भिसा लाया विदेशको काम खोजनाखी, मलाई पनि रहड भइगई खाडी रोजनाखी, मलाई पनि रहड भइगई खाडी रोजनाखी भणबर खुबै निको देउडा गीत लेखी पठाएका छौ मित्रौ। आफ्ना देश काम नपाएबर विदेश जानु पड्डे हाम्रा भौतै दाजुभाइको पीडा हो यो। तमले खुबै निको देउडा गीत यिनी पीडा समेटिबर लेखी पठाइरहेछौ। आगामी दिनलाई यसै आरिबर देउडा गीत लेखी पठाउने रह्या, तमलाई भौतै बहुत धन्यवाद छ। यसै अरिबर अर्को देउडा गीत म ढिला नअरिबरै वाचन अद्दतिर लाग्दौँ। हामीलाई देउडा गीत लेखी पठाउने मित्र हुन् चन्द्र बोहरा। उनले लेखिरहेछन्, नमस्कार शुभ प्रभात चित्रा बहिनीलाई, लुटेराले लुटिसके हाम्रो देशलाई, लुटेराको कहानी प्रसारण गरिदिए आभारी हुने थिए भणिबर हाम्रा देशका लुटेरा भन्ने शीर्षक राखिबर उनले हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनलाई देउडा गीत वाचन गरिबर सुनाउनौ। 70 करोड लुट्ने गोकुल बास्कोटा, जति सक्छौ लुट देशलाई लुटा ओली लुटा। कहाँबाट लुटेर आया ओली र प्रचण्ड, नेपालमा काटी खाया पारी खण्ड खण्ड। खाने जति मरिजाउन् अड्केर घाँटीमा, करोडौँ लुटेर खाया बर्थडे पार्टीमा। दिनका दिन गर्न लाग्या देशको बदहाली, नेताले लुट्दैछन् देश दुखी छौ नेपाली। कम्युनिस्टको सरकारमा हेर अत्याचार, लुटेराको अड्डा भयो त्यो सिंहदरबार। कंग्रेस सकेर लुटी विपक्षमा बस्यो, कम्युनिस्टले देश लुट्न अब कम्मर कस्यो। उठो जागो नेपाली हो अब जाग्नुपर्छ, देशलाई लुट्ने लुटेरालाई अब मार्नुपर्छ, देशलाई लुट्ने लुटेरालाई अब मार्नुपर्छ भणिबर उनले हाम्रा देशका लुटेरा शीर्षकमी यो देउडा गीत लेखी पठाइरहेथ्या। अरे उनले लेखिरहेछन्, दुखी देशभक्त भारतको पिथमपुरबाट आफ्नो देशलाई मात्रै सम्झिया छु भणिबर लेखिरहेछन्। तमलाई बहुतै बहुत धन्यवाद छ मित्र। यो देशभक्त सम्बन्धको देउडा गीत लेखी पठाइरहेछौ चन्द्र बोहराजी। हामीलाई कार्यक्रममा अर्का दिनले यसै भएर तमरा खुबै निका देउडा गीत लेखी पठाउनै रह्या। अब भण्या कार्यक्रम देउडा सुसेलीका भाग 21 का छाड्डी बाह्रका मित्रका देउडा गीत म वाचन गद्दतिर लाग्दौँ। उनले लेखिरहेछन्, नमस्कार हजुर, मिठो सम्झना देउडा सुसेली परिवार लगायत कार्यक्रम सञ्चालिका दिदीलाई। म डम्बर विष्ट विरही, बैतडी जिल्ला पुर्चौडी नगरपालिका 10 विजयपुर गोरागाउँ गढीलेक हालको बसाई भारत बेङ्गलोरबाटै हो भणिबर उनले लेखिरहेछन्। उनको देउडा गीतको शीर्षक रहेको छ परदेशी पीडामा आधारित गीत भनी लेखेका छन्। उही पछा देउडा गीत यसा छन्। खाउपानी धमिलो भयो बरिखा भेलको, कसैलाई हुँदैन पत्तो दैवका खेलको। वसन्त ऋतुका मैना रङ्गी फुलकी भाडी, सम्झछु पुराना दिन रुन्छु कठै लाडी। न्याउली चरी केही बासन्छे घुइला रुख लुकी, धर्मी कोख जन्म लिया मै अभागी दुखी। रानी वन शिकार गया रामचन्द्र शिकारी, कर्मले हारेको मान्छे जन्मकै भिखारी। दुखैमा जन्म भयो दुखैको गाँस भयो, जन्मभूमि पराई भयो परदेशको बास भयो। नैचरी लोटेर मद्दी नै हाँगो भाँचिनो, नै हुनो मनको सोच्या नै चित्त बुझिनो, नै हुनो मनको सोच्या नै चित्त बुझिनो। उनले छाड्डीबार लेखिरहेछन्, धन्यवाद हजुर, यो कार्यक्रम मार्फत सम्झनु पर्दा मेरो घर परिवार लगायत मेरो प्यारो दाई किसन विष्ट, अङ्कल डम्बर विष्ट, दयालु लगायत मलाई चिन्ने नचिन्ने सबैलाई मिठो सम्झनाका साथै हजुरलाई पनि मिठो सम्झना छ, धन्यवाद भनी लेखेका छन्। यो खुबै निको देउडा गीत लेखी पठाउने मित्र डम्बर विष्ट विरहीजीलाई हाम्रा तर्फबाटै बहुतै बहुत धन्यवाद छ मित्र। यसरी कार्यक्रममी सधैँभरि तमरा देउडा गीत हमलाई लेखी पठाउनै रह्या। लौ पै मित्रौ, कार्यक्रम देउडा सुसेली भाग 21 मी आफ्ना खुबै निका देउडा गीत लेखी पठाएर सहयोग गद्दे सबै मित्रलाई भौतै भौत धन्यवाद दिनौ। तम सबै मित्रले लेखी पठाएका देउडा गीत मैले तमलाई वाचन गरिबर सुनाइसकेका छु। यसै हेरिबर अहिलेसम्म हाम्रा कार्यक्रमलाई हेरिबर साथ दिने सबै दर्शक मित्रलाई लै भौतै भौत धन्यवाद छ। तम पहिली बार यो कार्यक्रम हेद्दा छौ भण्या हाम्रो म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब गद्द जन बिसर्या रे भौतै भन्ना भौतै हाम्रा दर्शकका माझमी पुर्याउनाखिलाई, देउडा पारखी मित्रका माझमी पुर्याउनाखिलाई यही कार्यक्रमलाई भौतै भन्ना भौतै सेयर अद्दलै जनै बिसर्या भन्न चाहनौ। मित्र, यही कार्यक्रमलाई यहीलै निको बनाउनाखिलाई क्याद्दु पडलो सल्लाह सुझाव लै दिन जन बिसर्या रे यही कार्यक्रममी तमलाई लै सहभागी हुने मन लागन्छ, कार्यक्रम निको लागन्छ भण्या हाम्रा यही युट्युब च्यानलका तलतिर, यसै भिडियोका तलतिर आफ्ना कमेन्ट बक्समी देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर कार्यक्रम देउडा सुसेली फेसबुक पेज लै छ, त्यामी लै आफ्ना देउडा गीत हमलाई लेखी पठाउन सकन्छौ भन्नै कार्यक्रम देउडा सुसेली भाग 22 मी तमसँग भेट्ट्या बाचा अद्दै आज कार्यक्रम देउडा सुसेली भाग 21 बाट है मुलाई बिदा हुनौ। नमस्कार।